हुन त नेपालमा इलेक्सनको काउन्टडाउन स्टार्ट भइसक्यो। गाउँदेखि सहरसम्म सबैतिर साथीभाइहरू अथवा रिलेटिभ्सहरू भेट्दाखेरि योपालिको चुनाव कसले जित्ने हो, हामीले भोट कसलाई दिने हो भन्ने जस्तो डिस्कसनहरू हुन थालिसक्यो। अझै त्यसमाथि पनि कुनै कुनै इलेक्सन कन्स्टिट्युएन्सिजहरू, चुनाव क्षेत्रहरू त धेरै इन्ट्रेस्टिङ पनि छ, जस्तै झापाको 5 नम्बर क्षेत्र। हामीले दिएर पठाएको भोटले हुन त डाइरेक्टली हामी प्रधानमन्त्री इलेक्ट गर्न सक्दैनौँ, तर इन्डाइरेक्टली चाहिँ इलेक्ट गर्ने हामीले नै हो। हामीले इन्डाइरेक्टली भोट दिएर प्रधानमन्त्री बनाउने बेलामा को चाहिँ प्रधानमन्त्री बन्छ भन्ने टक्कर चाहिँ कुनै कुनै चुनाव क्षेत्रहरूमा हुनेवाला छ। आज the credit साइडमा हामीले रेगुलर गर्दै आएको भिडियोभन्दा अलिकति फरक किसिमको भिडियोमा मैले कन्स्टिट्युसनमा इलेक्सन सम्बन्धी प्रोभिजन चाहिँ के छ, हामीले इन्डाइरेक्टली प्रधानमन्त्री कसरी इलेक्ट गर्छौँ, प्रधानमन्त्री इलेक्ट हुने प्रोसेस के छ भनेर हाम्रो कन्स्टिट्युसनले चाहिँ के भन्छ भनेर कन्स्टिट्युसनलाई as a blue print use गरेर एक्सप्लेन गर्न कोसिस गर्दैछु। एज अ चार्टर्ड अकाउन्टेन्ट हुन त म कन्स्टिट्युसनको एक्सपर्ट होइन, तर गभर्नेन्स, पब्लिक अफेयर्स जस्तो कुरामा इन्ट्रेस्ट लाग्ने एउटा कुरा र पहिला एक्सपिरियन्स पनि मैले महालेखा परीक्षकको कार्यालयमा काम गर्दाखेरि अलिकति कन्स्टिट्युसनको जानकारी पनि हुनुपर्ने भएको सिचुएसनमा मैले पढेको पनि भएको भएर कन्स्टिट्युसनलाई हल्का के के लेखेको छ भनेर एक्सप्लेन गर्न कोसिस गर्दैछु। I hope this will help you a lot. मसँग चाहिँ नेपालको संविधान छ। यो चाहिँ बेयर एक्ट हो, डाइरेक्ट संविधान हो। अब यसमा हामी जम्प गर्छौँ पार्ट 8, जसले चाहिँ सङ्घीय व्यवस्थापिका अथवा फेडरल पार्लियामेन्ट, फेडरल लेजिस्लेचर कसरी फर्म हुन्छ, के के हुन्छ त्यसमा भनेर एक्सप्लेन गर्छ। हामीले दिएको भोटबाट सांसदहरू कसरी चुनिएर जान्छन् त्यो पार्टले एक्सप्लेन गर्छ। र अर्को चाहिँ पार्ट 7, भाग 8 अनि भाग 7 होइन। भाग 7ले चाहिँ पार्लियामेन्टले कसरी चाहिँ प्रधानमन्त्री चुज गर्छ, मन्त्री परिषद कसरी बन्छ अनि उनीहरूको पावर के के हुन्छ, अल्टिमेटली किन जो पनि प्रधानमन्त्री बन्न यति साह्रै लुछाचुँडी गर्छन् भनेर पार्ट 7ले एक्सप्लेन गर्छ। फर्स्टमा चाहिँ हामी पार्ट 8मा जान्छौँ। ओके, let's start है त। पार्ट 8 जसले चाहिँ फेडरल लेजिस्लेचरको कुरा गर्छ। यसलाई चाहिँ नेपालीमा सङ्घीय व्यवस्थापिका भनिन्छ। व्यवस्थापिका भनेको चाहिँ पार्लियामेन्ट अथवा संसद हो। सिम्पल भाषामा भन्नु पर्ला, व्यवस्थापिकाको काम भनेको, लेजिस्लेचरको काम भनेको चाहिँ कानुन बनाउने हुन्छ। यो किन त्यति साह्रो इम्पोर्टेन्ट छ भन्दा, जस्तै मान्छेहरूले फिल्ममा हिरोहरूले भनौँ अथवा भिलेन पनि हुन सक्छन्, यहाँ चाहिँ मेरो कानुन चल्छ भन्छन् नि होइन, त्यस्तै यो सांसदहरूले बनाएको कानुन नै देशभरि चल्छ। उनीहरूले कानुनमा गरेको सानोभन्दा सानो ट्विस्टले पनि त्यसको आउटकममा ठुलो प्रभाव पार्छ कि अल्टिमेटली। त्यही भएर हामीले कानुन बनाउनको लागि हामीलाई रुल गर्ने कानुन, ल जा मलाई त्यहाँ गएर रुल गर्ने कानुन बना भनेर पठाएको हो नि त। रुल गर्ने अर्कै हुन्छ, सरकार हुन्छ रुल गर्नको लागि, तर त्यो सरकारलाई फङ्सन गर्नको लागि कानुन बनाउने चाहिँ पार्लियामेन्ट हुन्छ अथवा लेजिस्लेचर हुन्छ। अब यो पार्लियामेन्ट भनेको के हो भनेर बुझ्छौँ है त। फर्स्टमा हामीसँग भएको फेडरल लेजिस्लेचरको कुरा गर्दैछौँ। फेडरल यानि कि सङ्घीय अथवा सेन्ट्रलमा हामीसँग सेन्ट्रल गभर्मेन्ट छ, सङ्घीय भनौँ। त्यसपछि स्टेटको गभर्मेन्ट छ, त्यसलाई प्रोभिन्स पनि भनिन्छ, जुन खासै फङ्सनमा त आउँदैन तर। अनि सबैभन्दा तल र मोस्ट इम्पोर्टेन्ट लोकल गभर्मेन्ट छ, वडा वडासम्म होइन, नगरपालिकाहरू चाहिँ लोकल लेभलको गभर्मेन्टमा पर्छ। अब फेडरल लेजिस्लेचर भनेको सङ्घीय संसद अथवा व्यवस्थापिका, यसलाई संसद भनेर बुझौँ। सङ्घीय संसदमा चाहिँ कन्सिस्टिङ अफ टु हाउसेस हुन्छ अरे। नेपालीमा चाहिँ यसलाई सदन भनिन्छ। मैले यसरी नेपालीमा पनि भन्नुको रिजन चाहिँ के हो भन्दा, म आफै पनि इङ्ग्लिस मिडियमको स्टुडेन्ट हो नर्सरीदेखि नै, तर समाचारमा सुन्दा वरिपरि घरतिर कोही कुरा गर्दाखेरि चाहिँ त्यो कुरा लिङ्क हुँदैन थियो कि। पढेको चाहिँ हुन्छ होइन, डिफ्रेन्ट सब्जेक्ट्समा कतै आफ्नो इन्ट्रेस्टमा पनि मैले कतै पढेको हुन्थेँ, तर समाचारमा सुन्दाखेरि अर्कै वर्ड सुनिरहेको हुन्छ, घरमा बामा बोल्दा अर्कै कुरा हुन्छ, अनि त्यो कुरा रिलेट गर्नको लागि चाहिँ टाइम लाग्दो रहेछ। मैले त्यही भएर अब कतिजनालाई हाउस हुन्छ, लोवर हाउस र अप्पर हाउस अथवा यहाँ हाउस अफ रिप्रेजेन्टेटिभ्स र नेसनल एसेम्ब्ली भनेर भनेको छ होइन। यो भनेको के हो भनेर हामीलाई ठ्याक्क फ्याट्ट दिमागमा चाहिँ आउँदैन। That's why I'm just trying to explain this things. Federal लेजिस्लेचरमा चाहिँ टु हाउसेस हुन्छ अरे। एउटाको नाम चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ्स, यसलाई प्रतिनिधि सभा पनि भनिन्छ। अनि अर्को चाहिँ नेसनल एसेम्ब्ली, जसलाई फेडरल सरी नेसनल एसेम्ब्ली जसलाई चाहिँ राष्ट्रिय सभा भनिन्छ। यो दुईवटा मिलेर चाहिँ फेडरल पार्लियामेन्ट बन्छ अरे। हामीले योपालि भोट दिने भनेको चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ्सको लागि हो। नेसनल एसेम्ब्लीमा चाहिँ हामीले भोट दिन मिल्दैन। हामीले भोट त दिन मिल्छ होइन, तर इन्डाइरेक्टली हामीले फर्स्टमा हाउस अफ रिप्रेजेन्टेटिभ्समा मान्छे पठाउँछौँ, हामीले चाहिँ प्रोभिन्समा मान्छेहरू पठाउँछौँ इलेक्ट गरेर, हामीले लोकल लेभलमा मेयर, उपमेयर जस्तो मान्छेहरू, वडा अध्यक्षहरूलाई जिताएर पठाउँछौँ, अनि उनीहरूले चाहिँ भोट दिएर राष्ट्रिय सभाको मेम्बर्सहरू चुज गर्ने हो। त्यसैले हाम्रो राइट भनेको चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ्सको मेम्बरहरू चुज गर्नमा मात्रै लिमिटेड छ। त्यो मध्ये पनि let's see 275जना चाहिँ टोटल मेम्बर्स हुन्छन् रे हाउस अफ रिप्रेजेन्टेटिभ्समा। त्यो मध्ये 165 members to be elected through first past the post electoral system। यो फर्स्ट पास्ट the post भनेको चाहिँ के हो भन्दा, हामीले जसरी भोट दिन्छौँ नि, हो, एउटा चुनाव क्षेत्रबाट 165 इलेक्सन कन्स्टिट्युएन्सी देशभरि छ। हामीले प्रत्येक कन्स्टिट्युएन्सी अथवा निर्वाचन क्षेत्रमा एकजना उम्मेदवारलाई जिताएर पठाउँछौँ। नेपालभरिमा टोटलमा 165 छ। यो चाहिँ मिनिमम एउटा जिल्लामा एउटा इलेक्सन कन्स्टिट्युएन्सी हुन्छ, तर on the basis of geography र पपुलेसन, अलिक डेन्सली पपुलेटेड ठाउँ छ भने चाहिँ त्यसमा निर्वाचन क्षेत्र धेरैवटा हुनसक्छ। जस्तै काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँमा क्षेत्र नम्बर 10सम्म छ, झापामा क्षेत्र नम्बर 5सम्म छ, which is popular as well, होइन? त्यसले अब प्रधानमन्त्री को बन्ने भनेर डिसाइड गर्ने जस्तो खालको कन्स्टिट्युएन्सी चाहिँ झापा 5 छ। अब हामीले 165जनालाई चाहिँ भोट हालेर जिताएर, उसैलाई भोट हालेर, डाइरेक्टली भोट हालेर संसदमा पठाउँछौँ। त्यो बाहेक 110 members to be elected through proportional electoral system। यो प्रपोर्सनल इलेक्टोरल सिस्टम भनेको चाहिँ समानुपातिक हो। समानुपातिकमा परेर जान्छन् नि, चुनाव चाहिँ जित्ने होइन, तर 110जना, it's a big number। 165 उताबाट गए तापनि 110जना चाहिँ चुनाव जितेर नजितिकन संसदमा बस्न पाउने रहेछन्। त्यही भएर बिच बिचमा यो समानुपातिकबाट गएको सांसदहरूको अगेन्स्टमा पनि धेरै कुराहरू उठिरहेको हुन्छ। यो समानुपातिक भएन भएन भनेर कुरा उठिरहेको हुन्छ। तर यो समानुपातिक राख्नुको रिजन चाहिँ के हो त भन्दा नि, अर्को पार्टले भन्छ यसमा, पार्ट होइन, अर्को आर्टिकलले भन्छ, हाउस अफ रिप्रेजेन्टेटिभ्समा चाहिँ के हुन्छ अरे भन्दा, यसरी प्रपोर्सनल इलेक्टोरल सिस्टममा क्यान्डिडेसी फाइल गर्ने बेलामा representation shall be ensured on the basis of closed list also from women, Dalit, indigenous peoples, Khas Arya, Madhesi, Tharu, Muslims and backward regions। यस्ता मान्छेहरूलाई पनि इन्क्लुड गरेर चाहिँ त्यो समानुपातिकको लिस्ट बनाउनुपर्छ है भनेर भनेको छ संविधानले नै। त्यही भएर यो इन्क्लुजिभिटीको लागि एकदमै इम्पोर्टेन्ट पार्ट हो। हाम्रो जस्तो देशमा जहाँ चाहिँ एकदमै धेरै अन्डर रिप्रेजेन्टेटिभ पपुलेसन छ, even women, Dalit, indigenous people, जनजाति भनिन्छ जसलाई, मधेसी, थारू, खस आर्य जो पनि होइन, त्यो भएर चाहिँ सबैलाई मिक्स गरेर सबैजनाको फेस देखोस्। जब कि कन्ट्री यस्तो डाइभर्स छ होइन, विविधता छ नि त देशमा, तर पोलिटिक्समा, मेन स्ट्रिम पोलिटिक्समा पुग्ने बेलामा चाहिँ एकै जातको, एकै वर्गको मान्छेहरू मात्रै पुगिराखे भनेर यो सबैलाई इन्क्लुड गर्नको लागि, सपोज उसले इलेक्सन जितेन नै भने पनि, इन्डाइरेक्टली भए पनि उसको भोइस चाहिँ सुनियोस् है, संसदमा गएर ऊ बोलोस् त्यहाँ गएर भनेर चाहिँ यो पार्ट इन्क्लुड गरेको हो। हुन त अब यसको त्यति राम्रो युटिलाइजेसन, यसलाई राम्रोसँग युज चाहिँ गरे जस्तो पोलिटिकल पार्टिजहरूले लाग्दैन होइन, बट स्टिल लको इन्टेन्सन चाहिँ त्यस्तो हो। अरू चाहिँ इन्क्लुड गर्ने बेलामा पर्सन्स विथ डिसेबिलिटिजहरूलाई पनि इन्क्लुड गर्नुपर्छ अरे त्यो लिस्टमा भनेर भनेको छ। त्यसपछि के छ भन्दा election of House of Representatives under clause 1, जुन चाहिँ माथि भनेको थियो, shall be held through secret ballots, गोप्य मतदान हुनुपर्छ। त्यही भएर तपाईँले कसलाई भोट दिने भन्ने कुरा कसैलाई भन्न जरुरी छैन। भन्नु नै भयो बाहिर भने पनि तपाईँले आफूलाई जसलाई मन लाग्छ त्यसलाई चाहिँ त्यहाँभित्र गएर तपाईँ एकजना मात्रै जाने हो होइन। स्ट्याम्प लाउने बेलामा तपाईँ मात्रै जाने हो, तर स्ट्याम्प कसरी लगाउने हो भनेर चाहिँ पहिल्यै सिकेर जानुपर्छ। यो चाहिँ फर्स्ट टाइम भोटरहरूको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यो लतपत हुन्छ कि के हुन्छ भनेर त्यो पहिल्यै सिक्नुपर्छ होइन। त्यो भएर यो एकदमै इम्पोर्टेन्ट कुरा हो। कसलाई भोट दिन्छु भनेर भनिराख्नु जरुरी छैन र भन्नु पनि हुँदैन यो कुरा। यो तपाईँको आफ्नै कन्साइन्सले, आफ्नै नलेजले, आफ्नै इन्टेलेक्टले के भन्छ उसैलाई भोट दिनुपर्छ जहिले पनि। Each citizen of Nepal who has completed the age of 18 vote गर्न पाउँछ। A person is qualified under article 87, त्यो अहिले पछि हेरौँला, and entitled to vote in election to the members of House of Representatives may, subject to federal law, be a candidate in any election constituency. जसले चाहिँ भोट गर्न सक्ने अधिकार छ र आर्टिकल 87 ले भनेको कुराहरू पनि पुरा हुन्छ, उसले चाहिँ चुनावमा उठ्न पाउँछ अरे। त्यो भन्न खोजेको के हो भन्दा आर्टिकल 87 ले चाहिँ फर्दर लिस्टहरू दिएको छ, त्यो मान्छे डिस्क्वालिफाई भएको हुनु हुँदैन, 25 वर्ष पुगेको हुनुपर्छ एट्सेट्रा, होइन। अब एउटा इम्पोर्टेन्ट प्रोभिजन के छ भने provided that a person shall not be a candidate in more than one election constituencies at the same time. पहिला पहिला चाहिँ अलिकति प्रोमिनेन्ट नेताहरूले के गर्थे भन्दा चुनाव उठ्ने बेलामा दुईवटा चुनाव क्षेत्रबाट चुनावमा उठ्दिन्थे। इन केस एकतिरबाट हारिहाल्यो भने चाहिँ अर्कोतिरबाट जितेर अनि संसदमा पस्ने भन्ने उनीहरूको स्ट्राटेजी हुन्थ्यो। तर यो कन्स्टिट्युसन बनिसकेपछि चाहिँ त्यस्तो चलन हट्यो, अब त्यस्तो गर्न पाइँदैन। अब त्यो बाहेक इम्पोर्टेन्ट कुराहरू त खासै केही छैन। फाटाफुट्टा कुराहरू हेर्ने हो भने चाहिँ if the seat of any member of House of Representatives falls vacant while its term still remains for more than 6 months, term चाहिँ 6 महिना, 6 मन्थ्स, 6 महिना बाँकी छ अझै होइन। सपोज संसदको टेन्योर सकिन भनेको अर्को चुनाव आउन चाहिँ 6 महिना अझै बाँकी छ भने चाहिँ त्यस्तो केसमा फेरि अर्को इलेक्टोरल सिस्टमबाट फेरि चुनाव भएर त्यो भ्याकेन्ट भएको सांसदको पोजिसन फिल हुन्छ। जस्तै लास्ट टाइम याद छ भने कसैलाई तनहुँको क्षेत्र नम्बर 2 होला, I don't remember है, तर पनि जहाँबाट चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ राष्ट्रपति भएर गए, चुनाव जितेको मान्छे, अनि त्यो ठाउँमा फेरि इलेक्सन भएर स्वर्णिम वाग्लेले जितेर अनि he entered the parliament. यस्तो हुन्छ। Not with standing भन्ने चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ वर्ड हो लमा स्पेसली। Not with standing भनेको चाहिँ के भन्दाखेरि माथि जेसुकै लेखेको भए तापनि अथवा यो पार्टमा अरूतिर जेसुकै लेखेको भए पनि, यो चाहिँ इम्पोर्टेन्ट आर्टिकल भयो है। अब at least 1/3 of total number of member elected from each political party must be women. यदि उनीहरूले डाइरेक्ट चुनाव जितेर पार्लियामेन्टमा प्रवेश पाउँदैनन् भने चाहिँ समानुपातिकबाट भए पनि 33% अथवा 1/3 वुमेनलाई चाहिँ कुनै पनि पोलिटिकल पार्टीले संसदमा पठाउनुपर्छ। र अर्को कुरा, इलेक्सन चाहिँ के को बेसिसमा हुन्छ अरे भन्दा फेडरल लको बेसिसमा हुन्छ। फेडरल इलेक्सन हुन लागिरहेछ, फेडरल लकै बेसिसमा हुने भयो, सिम्पल कुरा, त्यसमा केही थाहा पाउनुपर्ने जान्नुपर्ने कुरा केही पनि छैन होइन। हाउस अफ रिप्रेजेन्टेटिभको टर्म भनेको उसको टेन्योर छ नि, कति वर्षसम्म चाहिँ हुन्छ भन्दा अभियसली 5 वर्षसम्म हुन्छ। एकपल्ट संसद बनिसकेपछि त्यो 5 वर्षसम्म चल्छ। तर एक्सटेन्ड हुने सिचुएसनहरू पनि हुन्छ, जस्तै स्टेट अफ इमर्जेन्सी एट्सेट्रा भयो भने, सङ्कटकाल लाग्यो भने त्यस्तो सिचुएसनमा चाहिँ 1 वर्षसम्म एक्सटेन्ड गर्न मिल्छ भन्ने कुरा कन्स्टिट्युसनले लेखाएको छ। अब त्यसपछि चाहिँ नेसनल एसेम्ब्लीको कुरा आउँछ। हामीले भोट दिने अहिलेको सिचुएसनमा, अहिलेको पोजिसनमा मैले अगाडि नै पनि भनिसकेँ, हामीले भोट दिएर नेसनल एसेम्ब्ली अथवा राष्ट्रिय सभामा कसैलाई पनि इलेक्ट गर्न मिल्दैन। यो चुनावमा हाम्रो यसमा केही पनि हात छैन। नेसनल एसेम्ब्लीको कुरा बुझ्ने हो भने चाहिँ यसलाई अप्पर हाउस अथवा माथिल्लो सदन पनि भनिन्छ। यहाँ जाने मान्छेहरू चाहिँ अलिकति एक्सपिरियन्स्ड मान्छेहरू राख्न खोजेको हो खासमा, होइन। त्यो चाहिँ किन भन्दा हाउस अफ रिप्रेजेन्टेटिभ्समा तिमी क्यान्डिडेट हुनको लागि चाहिँ 25 वर्ष हुनुपर्छ भने नेसनल एसेम्ब्लीमा क्यान्डिडेट हुनको लागि 35 वर्ष पुगेको हुनुपर्छ। अब यो किन बनाएको, एउटै हाउस भए भइहाल्थ्यो त, माथि त खासै काम पनि छैन जस्तो लाग्ला। तर लको इन्टेन्ट चाहिँ के हो भन्दा हाउस अफ रिप्रेजेन्टेटिभ्समा चाहिँ अलिकति तातो रगत भएको मान्छेहरू हुन्छन्, चुनाव जितेर चुनाव लडेर आएको मान्छेहरू हुन्छन्। माथि चाहिँ अलिकति कुल डाउन भएको मान्छेहरू हुन्छन् होइन, अलिक ठन्डा दिमागले एकचोटि सोचेर अँ यो ठिकै छ भनेर माथिल्लो सदनबाट पनि पास भएर त्यो बिल चाहिँ विधेयक भन्छ नि, विधेयकहरू पास भइसकेपछि बल्ल कानुन बन्छ। त्यसरी पठाउनको लागि चाहिँ यो माथिल्लो सदनको कल्पना गरेको हो कि खासमा लको इन्टेन्ट चाहिँ त्यो हो। अब यो कसरी हुन्छ भन्ने कुरा यहाँ डिफ्रेन्ट प्रोभिजन्सहरू छ। मैले अघि नै पनि भनिसकेँ, हामीले जसलाई भोट दिएर पठाउँछौँ जुनसुकै लेभलको मान्छेहरू, जुनसुकै लेभलको नेताहरूले चाहिँ भोट दिएर फेरि नेसनल एसेम्ब्लीको मेम्बरहरूलाई चुज गरेर पठाउने चलन हुन्छ। त्यो बाहेक 3 जनालाई चाहिँ नेपाल सरकारले 3 मेम्बर्सलाई चाहिँ गभर्मेन्ट अफ नेपालले छुट्टै इलेक्ट गर्न मिल्छ। The term of office of the member of National Assembly shall be 6 years. तपाईँहरूलाई थाहा छ होला होइन, हामीले भन्दा पनि अब अस्ति आन्दोलन गर्ने भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ संसद विघटन त गर्नै पर्छ, संसद विघटन नगरिकन हामी वार्तामा आउँदैनौँ भन्ने खालको एउटा न्यारेटिभ थियो। त्यो भइसकेपछि चाहिँ संसद विघटन भनेको चाहिँ प्रतिनिधि सभाको मात्रै विघटन हो, नेसनल एसेम्ब्ली अथवा राष्ट्रिय सभाको चाहिँ विघटन हुँदैन। त्यो चाहिँ अझै पनि चलिरहेछ। उनीहरूको टेन्योर 6 इयर्सको हुन्छ। 6 इयर्समा पनि फेरि त्यो 1/3 of the members of national एसेम्ब्लीको चाहिँ प्रत्येक 2 वर्षमा रिटायर हुँदै जाने, उनीहरूको टेन्योर सकिँदै जाने भएको भएर यो कहिले पनि सकिँदैन। It's ever ever going process हो कि यो चाहिँ। अब हामी तल हेरौँ है त। क्वालिफिकेसन अफ मेम्बर, अघि नै माथि हामीले आर्टिकल 87ले भनेको अनुसार चाहिँ आर्टिकल 87बाट क्वालिफाई भयो भने चाहिँ त्यो मान्छे चुनावमा उठ्न पाउँछ भनेर लेखाएको थियो नि। फेडरल पार्लियामेन्टमा जानको लागि चाहिँ नेपालको सिटिजन हुनुपर्छ अरे अभियसली पनि। Having completed the age of 25 years for the House of Representatives and the age of 35 for the National Assembly. मैले माथि भनिसकेँ होइन, कुनै पनि क्रिमिनल अफेन्स अथवा कुनै पनि मोरल टर्पिट्युड भएको चाहिँ हुनु भएन, त्योबाट कन्भिक्टेड हुनु भएन होइन। क्रिमिनल अफेन्स लागेको, मोरल टर्पिट्युड भनेको अलिकति नैतिक पतन हुने काम गरेको, यस्तो चाहिँ हुनु भएन। त्यसपछि कुनै पनि अरू फेडरल लहरूबाट डिस्क्वालिफाई पनि हुनु भएन र not holding any office of profit. Office of profit भनेको चाहिँ के हो भन्दा नेपाल सरकारबाट तलब पाउने पोजिसनमा बसेर चुनाव लड्छु चाहिँ भन्न मिलेन। कुनै पनि सरकारी कर्मचारीहरूले चाहिँ चुनाव लड्न मिल्दैन। यसले के भनेको छ भन्दा no person may be the member of both houses at the same time. एकैपल्टमा दुइटै हाउसको मेम्बर त हुन मिलेन, it's a common sense होइन। तर पनि यो बाहेक अरू इम्पोर्टेन्ट कुरा के छ भन्दा ओथ भन्ने कुरा छ, शपथ लिनुपर्छ अरे अभियसली पनि। भ्याकेसन अफ सिट के भयो भने चाहिँ सांसदको पद जान्छ त अथवा खाली हुन्छ त, रिक्त भन्छन् क्यारे होइन। यसलाई के के कुरामा हुन्छ भनेर यसले भनेको छ। उसले रेजिग्नेसन दियो भने हुन्छ अभियसली पनि। No longer qualifies or ceases to possess the qualification under 87। जुन कुराले चाहिँ ऊ क्वालिफाइड भएको थियो त्यो अब चाहिँ क्वालिफाई हुन छोड्यो। त्यस्तै गरी अर्को कुरा के छ भन्दा if the term of House of Representatives expires or National Assembly expires, जस्तै अस्ति संसद विघटन भयो, विघटन भइसकेपछि उनीहरूको टेन्योर पनि एक्सपायर हुने भयो अभियसली पनि। अर्को कुरा important, he or she absents himself or herself from 10 consecutive meetings without giving notice to the concerned house. नोटिसै नदिकन 10वटा मिटिङसम्म आउँदै आइदिएन, टाटा बाई बाई नि। जस्तै अर्को कुरा चाहिँ के छ भन्दा पोलिटिकल पार्टी, जुन चाहिँ पोलिटिकल पार्टीबाट उसले चुनाव जितेको थियो नि, त्यो पोलिटिकल पार्टीबाट उसलाई हटाइदियो, उसको संसदको पद पनि जाने भयो र लास्टमा of course if he or she dies. त्यस्तै अरू कुरा decision as to the disqualification of member, यो भनेको चाहिँ के भन्दा यो डिसिजन कसले लिन्छ अरे भन्दा सुप्रिम कोर्टले लिन्छ अरे, त्यसमा केही खासै जान्नुपर्ने कुरा केही छैन। त्यस्तै अर्को कुरा speaker and deputy speaker of House of Representatives, speaker सभामुख र उपसभामुख प्रतिनिधि सभाको उनीहरूको काम के हो होइन, उनीहरूले के गर्छन्, कसरी चुज गर्ने भन्ने कुरा छ। हुन त संसदबाट हामीले जसलाई भोट दिएर पठाउँछौँ उनीहरूमध्ये नै एकजना हुने हो है, तर हामीले डाइरेक्टली यसैलाई सांसद बनाउँछु भनेर पठाउन मिल्दा पनि मिल्दैन, त्यो हामीले गर्ने कुरा पनि होइन। त्यस्तै chairperson and vice chairperson of National Assembly, जस्तै यता सभामुख र उपसभामुख भएको जस्तै राष्ट्रिय सभामा चाहिँ अध्यक्ष र उपाध्यक्ष हुन्छन् र उनीहरूको काम के छ भनेर यहाँ लेखेको छ। त्यस्तै summoning and prorogation of sessions, सेसनहरू बोलाउने के गर्ने होइन, यो सबै काम चाहिँ स्पिकरको अथवा माथिल्लो सदन छ भने चाहिँ अध्यक्षको हुन्छ। कोरम पुर्याउनुपर्छ मिटिङ गर्नको लागि, संसद बस्नको लागि जहिले पनि 1/4 of total number of members चाहिँ प्रेजेन्ट हुनुपर्छ, नत्र भए मिटिङ बस्न संसद बस्न मिल्दैन। प्रेसिडेन्टले एड्रेस गर्ने चलन पनि छ होइन, प्रेसिडेन्टले चाहिँ दुइटै सदनलाई सँगै राखेर ल यस्तो यस्तो छ है, अबको कार्यक्रमहरू चाहिँ यस्तो यस्तो हुनुपर्छ भनेर राष्ट्रपतिले भन्ने चलन छ। पहिला चाहिँ राजा आएर बोल्ने चलन हुन्थ्यो, they try to continue the same thing with राष्ट्रपति। अब डेप्युटी प्राइम मिनिस्टर मिनिस्टरहरू पनि हाउसमा आएर भाग लिन पाउँछन् रे, सिम्पल। त्यस्तै फर्मेसन अफ कमिटिज, कमिटिज भनेको चाहिँ एउटा इम्पोर्टेन्ट कुरा छ। यसमा अलिकति जान्नुपर्ने कुरा हामीले के छ भन्दा यो कमिटी भनेको के हो भन्दा संसद त छँदैछ, हामीले 275 जनालाई पठायौँ, डाइरेक्टली 165 र इन्डाइरेक्टली 110 जनालाई पठायौँ। त्यसरी पठाइसकेपछि चाहिँ सबैजना 275 जना नै बसेर प्रत्येक मुद्दामा डिस्कस गर्ने चलन हुँदैन र त्यो पोसिबल पनि हुँदैन, एउटा कुरा।
अर्को कुरा चाहिँ सबैजनासँग त्यो लेभलको एक्सपर्टिज पनि हुँदैन। अब यो सिचुएसनमा के हुन्छ त भन्दा, जस्तै अब ओभरअल इकोनोमी सम्बन्धी अथवा भनौँ इकोनोमिक्स सम्बन्धी भनौँ न होइन, देशको इकोनोमिक्स सम्बन्धी ओभरअल फाइनेन्ससँग रिलेटेड, अर्थसँग रिलेटेड कुराहरूमा डिस्कसन हुन पर्यो। अब यस्तो बेलामा जो पनि गएर त्यसमा बोल्नुभन्दा संसदभित्रको 10, 15, 20 जना कतिजना हुन्छ है, depending upon the seriousness of matter, एउटा कमिटी फर्म हुन्छ र त्यो कमिटी चाहिँ हामीले भन्ने बोलीचालीको भाषामा मिनी पार्लियामेन्ट पनि भनिन्छ त्यसलाई। त्यो पार्लियामेन्टले चाहिँ कुनै पनि त्योसँग रिलेटेड विषयहरू आयो भने त्यो मिनी पार्लियामेन्टमा त्यो कमिटीभित्र गएर डिस्कसन हुन्छ। त्यो डिस्कसन चाहिँ डिटेल्ड हुन्छ। अब यसमा इम्पोर्टेन्ट कुरा चाहिँ के भनेर सोध्नुभयो भने हामीले भोट दिने बेलामा आफ्नो चुनाव क्षेत्र हेरेर कुनै पनि क्षेत्रको एक्सपर्ट हुन सक्छन् उनीहरू है। जस्तै डक्टरलाई जिताएर पठाउने किन, र उसले स्वास्थ्य सम्बन्धी कुनै बिल पास हुन लाग्यो भने चाहिँ होइन यसमा त यस्तो कुरा हुनुपर्छ, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो भनेर उसले आफ्नो ओपिनियन दिन सक्छ। जस्तै मैले अघि भनेअनुसार फाइनेन्सको केही डिस्कसन हुन लाग्यो भने चाहिँ हाम्रोमा छन् नि त एक्सपिरियन्स्ड इकोनोमिस्टहरू, यदि उनीहरूले चुनाव जितेर आए भने चाहिँ उनीहरूले आफ्नो ओपिनियन राख्दाखेरि अलिकति बढी भ्याल्युको हुने भयो। नत्र भए एक्सपर्टिज एक्सपिरियन्स नभएको मान्छेले त गफ गर्न मिल्छ, अभियसली पनि गफ लाउन जे पनि मिल्यो, तर त्यहाँबाट राम्रो डिसिजन निस्किँदैन र त्यसले गर्दा राम्रो ल चाहिँ फर्म नहुन सक्छ, नबन्न सक्छ। Transaction of business in case of vacancy of seat of member, यो पनि एउटा इम्पोर्टेन्ट आर्टिकल हो। Either house of federal parliament, either house भनेको माथिको अथवा तलको, any one of them shall have the power to transact its business notwithstanding any vacancy in the seat of its members. यो भनेको कुनै पनि सांसदको पोजिसन खाली छ, सपोज एउटा दुईवटा चारवटा होइन अर what ever, त्यो पोजिसन खाली भयो भन्दैमा संसदले आफ्नो बिजनेस अथवा काम कारबाही भनौँ न, यसमा लगभग राइट वर्ड त्यही हुन्छ होला, नगर्ने चाहिँ हुँदैन, गर्नुपर्छ अरे के। खाली छ भने पनि उनीहरूले आफ्नो काम कारबाही चाहिँ अगाडि बढाउनुपर्छ भन्छ। त्यसपछि एउटा एकदमै इम्पोर्टेन्ट कुरा छ, no proceedings of either house of federal parliament shall become invalid. Invalid हुँदैन रे है, उनीहरूले गरेको कुनै पनि काम इन्भ्यालिड हुँदैन। Even if it is subsequently discovered that a person who was not entitled took part in such proceedings. Suppose कोही मान्छे इलिगल्ली पस्न नहुने गरी संसदभित्र पस्यो, उसले भोट दियो र उसले भोट दिएको वाला बिल पास भयो, भोट दियो अथवा बिल पास भएन होइन सपोज भने पनि यसरी भएको डिसिजन चाहिँ इन्भ्यालिड हुँदैन भनेर भन्छ। I don't understand the intent behind this. जस्तै तपाईँ पस्न नहुने ठाउँमा पस्नुभयो, कुनै कम्पनीको मिटिङ चलिरहेको छ त्यहाँ पस्नुभयो, पसेर भोट गरिदिनु भयो, एउटा तपाईँले भोट गरेको आधारमा डिसिजन भइदियो, तर पनि त्यो चाहिँ भोइड हुँदैन रे, त्यो चाहिँ स्टिल लिगल नै हुन्छ भनेर भन्छ। अब त्यसपछिको कुरा भोटिङ हुन्छ भनेर भन्छ। संसदभित्र भोटिङ हुन्छ नि, यसरी टेबल ठटाउने भोटिङ हुन्छ नि। Exactly provisions relating to vote of confidence and motion of no confidence. Vote of confidence भनेको चाहिँ के हो भन्दा विश्वासको मत र अविश्वासको प्रस्ताव अथवा अविश्वासको मत भन्ने चलन छ। जस्तै कुनै पनि प्रधानमन्त्री सरकारमा छ र त्यसमा चाहिँ एउटाभन्दा बढी पार्टीसँग मिलेर कोलाइजन गभर्नमेन्ट सहमतिको सरकार बनाएको छ। सहमति दिइरहेको पार्टीले चाहिँ विथड्र गर्यो आफ्नो सपोर्ट, ठिक छ, एउटा पार्टीले अर्को पार्टीले सपोर्ट नगरिकन 275को आधा कति 138 क्यान्डिडेट हुनुपर्ने हो नि त होइन। 138 भन्दा कम भयो भने त उसले एक्लै सरकार बनाउनु मिल्दैन, अर्कोसँग मिलेर गर्नुपर्छ। अब मिलेर गर्नुपर्ने सिचुएसनमा जो चाहिँ मिल्न आएको थियो उसले समर्थन फिर्ता लिइदियो। त्यो भयो भने चाहिँ अब उसले सहमति त जुटाउनै पर्यो एउटा कुरा होइन, अरू कसैसँग भए पनि, तर तबसम्म पनि उसले के गर्नुपर्छ भन्दा विश्वासको मत लिनुपर्छ। विश्वासको मत भनेको चाहिँ खासमा के हो भन्दा हामीले सहमति त फिर्ता लियौँ तर ठिकै छ ल तैँ प्रधानमन्त्री बन्न त भनेर भए पनि आधाभन्दा बढी मान्छेले चाहिँ भोट अफ कन्फिडेन्स, ल यो मान्छेसँग चाहिँ प्रधानमन्त्री छ भने ल ठिकै छ म कन्फिडेन्ट नै छु भनेर भोट अफ कन्फिडेन्स दिनु पर्यो अथवा प्रधानमन्त्रीले त्यो लिनु पर्यो। If a motion tabled under clause 1 and 2 is not passed by the majority, then member of House of Representatives of the then members of House of Representatives, the Prime Minister shall relieve his or her office. त्यस्तो भयो भने चाहिँ पदबाट रिक्त हुनुपर्छ, पदबाट मुक्त हुनुपर्छ होइन, पद छोड्नुपर्छ प्रधानमन्त्रीले। त्यस्तै अर्को एउटा कुरा, इम्पोर्टेन्ट कुरा, इम्पिचमेन्ट। इम्पिचमेन्ट भनेको के हो भन्दा महाअभियोग। अभियोग मात्रै होइन, कसैलाई आरोप अभियोग लगाउने मात्रै होइन, महाअभियोग लगाउने कुरा छ यहाँ चाहिँ। महाअभियोग भनेको चाहिँ के भन्दा, जस्तै यहाँ दुईवटा पार्ट छ जस्तो लाग्छ मलाई, ए हुन त अरू पनि रहेछ, तर मेन चाहिँ दुईवटा पार्ट छ। एउटा चाहिँ प्रेसिडेन्ट अथवा भाइस प्रेसिडेन्ट, उनीहरूले चाहिँ कन्स्टिट्युसन अथवा फेडरल ल, संविधान अथवा कानुनहरूको चाहिँ सिरियस भायोलेसन गरे, त्यस्तो भयो भने चाहिँ संसदले उसलाई महाअभियोग पहिला त प्रस्ताव गर्छ, प्रपोजल राख्छ होइन। अनि त्यो भइसकेपछि चाहिँ प्रपोजल भन्दा पनि मोसन अफ इम्पिचमेन्ट भन्छन् क्यारे। अनि त्यो गरिसकेपछि चाहिँ हाउसमा डिस्कस हुन्छ। अब महाअभियोग त त्यत्तिकै लगाउन मिलेन नि त, यत्तिकै ऱ्यान्डम ल म यसलाई महाअभियोग लगाइदिन्छु भनेर लगाउनु त मिलेन। 2017तिर हो जस्तो लाग्छ, 17-18 कहिले हो, सुशीला कार्की चाहिँ she was chief justice. यहाँ अर्को सेक्सनले, अर्को आर्टिकलले त्यो कुरा भन्छ, चिफ जस्टिसहरूलाई पनि सेम केसमा महाअभियोग लगाउन मिल्छ भनेर भन्छ होइन। अनि त्यो बेलामा I think Congress र माओवादीको सरकार थियो जस्तो लाग्छ है मलाई, as far as I remember, किनकि एमाले चाहिँ अपोजिसनमा थियो अनि उनीहरूले सुशीला कार्कीलाई सपोर्ट गरेको थियो त्यो टाइममा केपी ओलीले। अनि सुशीला कार्की वाज टेकिङ एकदम बोल्ड स्टेप्सहरू, बोल्ड डिसिजन्सहरू, स्टेप्स भन्दा पनि। त्यति बेला ललिता निवासको पनि जग्गाको प्रकरणको डिसिजन आउनेवाला थियो। अनि do you know what did Congress माओवादीले त्यति बेला गरे भन्दा, उनीहरूले महाअभियोगको प्रस्ताव लगाइदिए। There shall be an impeachment recommendation committee, यस्तो रिकमेन्डेसन कमिटी हुन्छ। अनि त्यसपछि कमिटीमा के कति मान्छेहरू हुने, कसरी लगाउने भन्ने कुरा हुन्छ। तर मोटामोटी भन्नुपर्दा चाहिँ कस्तो सिचुएसनमा इम्पिचमेन्ट अथवा महाअभियोग लाग्छ भनेर हामीले हेरिहाल्यौँ है, ठिक छ। अब अर्को कुरा के छ भन्दा penalty for unauthorized presence or voting. हामी माथि हेरिसक्यौँ, कोही मान्छे एकदम अनअथराइज्ड वेमा एन्ट्री गर्यो, त्यहाँ प्रेजेन्ट भयो, भोटिङ गरिदियो, भ्यालिड, मजाले भ्यालिड, तर पेनाल्टी चाहिँ दिएर जाए भनेर भन्छ यहाँ। Shall by order of person chairing the meeting be fined with sum of 5,000 rupees for each instant of such presence or voting, and such fine shall be recovered as a government due. कोही पस्न नहुने, पस्न नमिल्ने, म तपाईँ जस्तो एउटा ऱ्यान्डम मान्छे पस्दियो त्यहाँ होइन, जो पनि हुनसक्छ, झुकाएर पस्दिन मिल्ने मिल्ने जस्तै छ हाम्रो संसदको सिचुएसन त्यस्तै छ होइन। उसले भोट दियो, त्यो भोट भ्यालिड हुन्छ, तर उसले 5,000 रुपियाँ चाहिँ फाइन तिर्नुपर्छ अरे। प्रिभिलेजेसहरू, फुल फ्रिडम अफ स्पिच हुन्छ, कसैलाई पनि त्यहाँभित्र बोलेको भरमा एरेस्ट, डिटेन र प्रोसिक्युट गर्न पाइँदैन। सपोज कोही मान्छे सरकारमा पुगेको छैन, संसदमा मात्रै पुगेको छ, सरकारमा पुगेको भए त उसले काम गर्ने, एक्जिक्युट गर्ने ठाउँ हो त्यो होइन। खासमा संसद भनेको गफै गर्ने ठाउँ हो कि, गफ गर्ने, डिस्कस गर्ने, यस्तो होइन उस्तो हो भन्ने, एउटाले भनेको कुरालाई अर्कोले काट्ने, त्यो गरिसकेपछि बल्ल त्यहाँबाट एउटा फ्रुटफुल मिनिङफुल ल निस्किन्छ कि। अरू चाहिँ यस्तै कुराहरू छ, के डिस्कस हुन्छ त्यहाँभित्र भनेर चाहिँ त्यो हामीले अहिले भोट दिने बेलामा यो कुरा चाहिँ त्यति इम्पोर्टेन्ट भएन। अब रेस्ट्रिक्सन्स अन डिस्कसन, के कुराहरूमा रेस्ट्रिक्सन हुन्छ भनेर भनेको छ। त्यो भनेको चाहिँ कुनै पनि कुरा चाहिँ त्यसको जस्टिस पेन्डिङ छ, कोर्टमा केस चलिरहेछ भने चाहिँ कोर्टले डिसिजन नलिँदैको केसमा हामी संसदमा जे पनि बोल्न पाउँछौँ, फ्रिडम अफ स्पिच छ भनेर त्यो बोल्न पाइन्छ भन्ने कुरा चाहिँ हुँदैन। त्यस्तै सेक्रेटरी हुन्छ त्यहाँ, संसदको सचिवालय हुन्छ होइन, अनि रिम्युनरेसन उनीहरूले कति तलब पाउने भन्ने कुराहरू छ। यति नै हो। यति हेरिसकेपछि हामी भोट कसलाई दिने भन्ने कुरा जेनरली बुझियो। अब यो पछिको नेक्स्ट पार्टमा चाहिँ हामी के कुरा बुझौँ भन्दा पार्ट 7मा गएर संसदमा पठाइसकेको मान्छे कसरी चाहिँ प्रधानमन्त्री हुन्छ भनेर हेरौँ है त एकचोटि। Part 7, federal executive. Federal भनेको सङ्घ अथवा केन्द्र भनौँ, उनीहरूको एक्जिक्युटिभ कार्यपालिका, हाम्रो बोलीचालीको भाषामा बुझ्नुपर्दा मन्त्री परिषद अथवा क्याबिनेट अफ मिनिस्टर होइन, प्रधानमन्त्री भनेर बुझौँ, किनकि प्रधानमन्त्रीकै अन्डरमा सबै मन्त्रीहरू हुने हो। अब फर्म अफ गभर्मेन्ट भनेको के छ भन्दा नेपालको गभर्मेन्ट चाहिँ कस्तो हुन्छ अरे भन्दा नेपालको सरकार चाहिँ multi party, competitive, federal, democratic, republican, parliamentary form of government based on pluralism. यो वर्डहरूमा म जाँदा पनि गइनँ। The executive power of Nepal shall, pursuant to this constitution and law, be vested in the Council of Minister.
इन्टायर नेपालको एक्जिक्युटिभ पावर, एक्जिक्युटिभ भनेको एक्जिक्युसन गर्ने पावर, कामहरू सबै गर्ने गराउने पावर चाहिँ कसलाई हुन्छ अरे भन्दा काउन्सिल अफ मिनिस्टर्सलाई हुन्छ अरे है। यहाँ चाहिँ प्राइम मिनिस्टर मात्रै भनेर भनेको हुँदैन, काउन्सिल अफ मिनिस्टर्सलाई हुन्छ अरे। किनकि यहाँ प्रधानमन्त्रीको अन्डरमा चाहिँ मिनिस्टरहरू हुने हो, मन्त्रीहरूको अन्डरमा चाहिँ मन्त्रालयहरू हुने हो र मन्त्रालयहरूले काम गर्ने हो। The responsibility for issuing general directives, controlling and regulating the governance of Nepal shall, subject to this constitution, lie in the Council of Ministers. नेपालको गर्ने सबै डिरेक्टिभ्स दिने, कन्ट्रोल गर्ने, गभर्नेन्स गर्ने सबै काम मन्त्री परिषदमा हुन्छ भनेर भनेको छ। Executive function shall be performed in the name of Government of Nepal, AKA Nepal Sarkar. The decision or order to be issued in the name of Government of Nepal. ठिक छ, उनीहरूले डिसिजन त लिनु पऱ्यो, तर त्यसलाई चाहिँ पछि ऱ्याटिफाई गर्नुपर्छ। जे पनि डिसिजन फ्याटफुट लिइदिइहाल्ने अनि कानुनभन्दा बाहिर गएर चाहिँ लिनु हुँदैन भनेर भनेको यसले। कानुनको भित्र रहनुपर्छ, कानुनको अन्तर्गतमा रहनुपर्छ। त्यस्तै constitution of council of minister important कुरा। हामीले यत्रो भोट दियौँ नि, संसदमा त पठायौँ होइन, तर हामीलाई संसदमा मात्रै गएर हामीले भोट दिएको मान्छे चाहिँ संसदमा मात्रै होइन कि प्रधानमन्त्री नै बनोस् न, अलिकति केही काम गरोस् भन्ने जस्तो लाग्छ नि त हामीलाई। अब खासमा यो काउन्सिल अफ मिनिस्टर्स कसरी बन्छ, यो हाम्रो आजको डिस्कसनको मेन पार्टमा चाहिँ हामी बल्ल आउँदैछौँ। यदि यो यत्रो लामो भिडियोमा पनि तपाईँ यति बेलासम्म बसेर हेर्नु भएको छ भने चुरो कुरो चाहिँ यति बेला छ है। The president shall appoint the leader of parliament, प्रेसिडेन्टले appoint गर्ने हो अरे है, leader of a parliamentary party that commands majority in the House of Representatives. 138, remember the number, majority भनेको in the House of Representatives as the Prime Minister, and the Council of Ministers shall be constituted under his or her chairpersonship. अब सपोज कसैको मेजोरिटी आयो, कुनै एउटा पार्टीको मेजोरिटी आयो, अब जुन पार्टीको मेजोरिटी आउँछ, मेजोरिटी भनेको 165 मध्ये जतिवटा आयो आयो त्यो त छँदैछ, प्लस समानुपातिको 110वटा सिट छ नि, त्यो 110 मध्ये पनि गरेर टोटल चाहिँ 138भन्दा बढी आउनु पर्यो, अर बढी आउनु पर्यो है। त्यो भइसकेपछि चाहिँ त्यो मान्छेलाई, त्यो नेतालाई राष्ट्रपतिले प्राइम मिनिस्टर भनेर चुज गर्न मिल्छ। त्यसपछि उसको पावर अलिक मजाले बढी हुन्छ, त्यसपछि पावर, अनि उसले चाहिँ डिसिजनहरू लिन सजिलो हुन्छ। तर नेपालको सिचुएसनमा प्रब्लम के छ भन्दा मेजोरिटी अफ सिट ल्याउन चाहिँ गाह्रो देखिएको छ अहिलेसम्मको सिचुएसनमा। त्यो भइसकेपछि के हुन्छ, where no party has a clear majority, 50%भन्दा बढी भोट आएन सपोज कुनै पनि पार्टीको, प्रेसिडेन्टले कसलाई अपोइन्ट गर्छ रे भन्दा president shall appoint as the prime minister a member of House of Representatives who can command majority, जसले चाहिँ सहमति जुटाउन सक्छ। कसरी भन्दा two or more parties representing to the House of Representatives, जसले सहमति जुटाउन सक्यो। यो बेलामा चाहिँ अब सबैभन्दा धेरै भोट ल्याएको पार्टी भन्ने मतलबै हुँदैन त्यसमा, सेकेन्ड र थर्ड पनि मिलेर ल हामीले यति यति भोट पुऱ्याउने भयौँ, 138 हामीले पुऱ्याउने भयौँ भनेर राष्ट्रपतिकोमा गयो भने जो पहिला आयो उसैले पायो। अब फेरि यदि कसैले सहमति पनि जुटाउन सकेन भने चाहिँ प्राइम मिनिस्टर कसलाई बनाउने रे भन्दा president shall appoint prime minister parliamentary party leader of the party which has the highest number of members in the House of Representatives. जसले चुनाव जित्यो, भलै मेजोरिटी आएन तर उनीहरूको भोट चाहिँ सबैभन्दा धेरै उनीहरूकै नाममा भोट छ भनेपछि चाहिँ उसैलाई सेलेक्ट गर्ने भयो राष्ट्रपतिले। तर यसरी इलेक्ट भएको, यसरी सेलेक्ट भएको पार्टीले चाहिँ भोट अफ कन्फिडेन्स लिनपर्छ रे, विश्वासको मत लिनुपर्छ। माथि त सहमतिमा बनाएछ, सहमतिमा बनिसकेपछि सहमत जो जो सहमतिमा छ उनीहरूले भोट अफ कन्फिडेन्स दिने भए, तर जसको धेरै भोट मात्रै छ मेजोरिटी चाहिँ पुग्दैन। अब त्यति बेला फेरि politics as a dirty game सुरु भइहाल्छ। त्यसपछि यदि माथि अपोइन्ट गरे अनुसार कसैले fails to obtain vote of confidence भयो भने चाहिँ अरू कसैले सहमति जुटाएर आयो भने क्लज 2 भनेको चाहिँ सहमतिको सरकार थियो, प्रेसिडेन्टले उसैलाई प्राइम मिनिस्टर बनाइदिन्छ अरे। हाम्रो भोटको त यहाँ जोक बनिरहेछ। The Prime Minister appointed under clause 5 must obtain a vote of confidence under clause 4. Vote of confidence त लिनै पर्यो, तर यसरी चाहिँ लिनुपर्छ। अल्टिमेटली चाहिँ यस्तो सबै प्रोसिजरबाट पनि प्रधानमन्त्री कोही हुन सकेन भने चाहिँ 6 महिनाभित्रमा अर्को इलेक्सन गर्नुपर्छ भनेर भनेको छ। फेरि अर्को इलेक्सन गर्ने। हामीले बुझ्नुपर्ने मेन कुरा प्रधानमन्त्री कसरी सेलेक्ट हुन्छ अरे भन्दा फर्स्टमा चाहिँ मेजोरिटी आउनु पऱ्यो। मेजोरिटी आएन भने चाहिँ सहमतिको सरकार बन्नु पऱ्यो। सहमतिको पनि सरकार बन्न सकेन भने चाहिँ जसको सबैभन्दा धेरै भोट आएको छ ऊ बन्न त पायो, तर फेरि विश्वासको मत चाहिँ लिनु पऱ्यो। कुरा यही हो। तर मेजोरिटी आएन भने सहमतिको जब सरकार बन्छ नि त्यति बेला पहिलो हुने पार्टी हो भन्दैमा उसले चाहिँ चुनाव ऊ चाहिँ सरकारमा नपुग्न पनि सक्छ, ऊ चाहिँ अपोजिसनमा बस्नुपर्ने पनि हुनसक्छ। अब यहाँ लास्टमा के छ भन्दा Prime Minister and ministers shall be collectively responsible to the federal parliament. मन्त्री भयो प्रधानमन्त्री भयो भन्दैमा ल मैले जे पनि गर्न पाएँ अब भन्ने कुरा चाहिँ हुँदैन। अल्टिमेटली फेडरल पार्लियामेन्टमा गएर they are accountable, they are responsible, होइन, एन्सर दिनुपर्छ त्यहाँ गएर, जवाफदेहिता भन्छन् होइन। त्यो चाहिँ हाम्रो अधिकार हो, किनकि फेडरल पार्लियामेन्टमा त हामीले पठाएको मान्छे हो नि त, हामीले भोट दिएर पठाएको मान्छे हो। उनीहरूले चाहिँ सरकारसँग, सरकार भनेको प्रधानमन्त्री अरू मन्त्रीहरूसँग क्वेसन सोध्न मिल्यो। अब त्यस्तै and the ministers shall be individually responsible for the work of their respective ministries to the Prime Minister and the federal parliament. ठिक छ। मन्त्रीहरू चाहिँ एक त प्रधानमन्त्रीप्रति जवाफदेही हुन्छन्, they are accountable towards Prime Minister. त्यति मात्रै नभएर मन्त्रीहरू चाहिँ संसदसँग पनि रेस्पोन्सिबल हुन्छन्। हामीले पठाएको मान्छेहरूले क्वेसन सोध्न पाउनुपर्छ। Vacation of office of Prime Minister के भयो भने चाहिँ उसको पद खाली हुन्छ त भनेर भन्छ। एउटा त राजीनामा दियो भने, अर्को चाहिँ भोट अफ कन्फिडेन्स पास भएन भने अथवा उसको अगेन्स्टमा पास भयो भने होइन, ऊ चाहिँ सांसद नै रहेन अब, if he or she dies. मन्त्रीहरूको पनि कसरी जान्छ पद भनेर लेखेको छ। त्यसपछि non member of federal parliament to be minister. Non member of federal parliament भनेको चाहिँ कसरी हुनसक्छ भन्दा फेडरल पार्लियामेन्ट भनेको चाहिँ प्रतिनिधि सभा मात्रै भनेको छैन यहाँ। यहाँ चाहिँ राष्ट्रिय सभाको पनि कोही मान्छे छ भने, कुनै पनि सदस्य छ भने चाहिँ उनीहरू पनि मन्त्री चाहिँ बन्न पाउँछन्। यो सिचुएसनमा हामीले डाइरेक्टली भोट दिएको मान्छे अथवा डाइरेक्टली समानुपातिकबाट परेको मान्छे मात्रै नभएर राष्ट्रिय सभाको मान्छे पनि आउन सक्ने चान्स रहेछ। त्यति मात्रै नभएर जो चाहिँ यो पार्लियामेन्टमै छैन, हामीले माथि हेर्दाखेरि 56 out of 59 members in National Assembly 56 चाहिँ विभिन्न तहको सरकारबाट इलेक्ट भएर जाने हो, तर 3 जना चाहिँ नेपाल सरकारले डाइरेक्टली इलेक्ट गर्न मिल्छ नेसनल एसेम्ब्लीमा। त्यसले गर्दा 3 जना त्यसरी इलेक्ट गरेको मध्ये पनि कसैलाई मन्त्रीमा राख्न, नियुक्ति गर्न मजाले मिल्छ। पहिला पनि भएको छ। त्यसको इक्जाम्पल चाहिँ पहिला राष्ट्र बैङ्कको गभर्नर, नेपालको गभर्नर युवराज खतिवडा थिए, अनि केपी ओली प्रधानमन्त्री भएको बेलामा he came into power and became finance minister. उसले चाहिँ अनि ओथ लिनुपर्छ। यस्तै यस्तै कुराहरू छ। त्यसपछि धेरै इम्पोर्टेन्ट कुराहरू चाहिँ ओथ चाहिँ प्राइम मिनिस्टर, डेप्युटी मिनिस्टर सबैजनाले लिनुपर्छ। अनि उसको रिम्युनरेसन चाहिँ एक्ट अनुसार उसको तलब भत्ता सबै कुरा त्यसरी हुन्छ भनेर भनेको छ। त्यो बाहेकको कुराहरू प्रेसिडेन्टलाई इन्फर्म गर्नुपर्छ भन्ने कुरा छ, जसलाई चाहिँ राष्ट्रपतिले नै नियुक्ति गरेको हो नि त प्रधानमन्त्री खासमा भन्ने हो भने। भोट जसको धेरै आयो त्यही गयो जानलाई, तर उसले चाहिँ राष्ट्रपतिलाई धेरै कुराहरू इन्फर्म गर्नुपर्ने हुन्छ, जस्तै रेजोल्युसन्सहरू। काउन्सिल अफ मिनिस्टरको रेजोल्युसन भनेको चाहिँ काउन्सिल अफ मिनिस्टर अथवा मन्त्री परिषदको बैठक बस्यो अनि एउटा कुनै कुरामा डिसिजन भयो, अब कसलाई भन्ने त्यो कुरा राष्ट्रपतिलाई इन्फर्म गर्नु पर्यो। त्यस्तै bills to be introduced in the federal parliament. मैले फेडरल पार्लियामेन्टमा यो बिल लिएर जाँदैछु है, यो विधेयक पेस गर्न लाँदैछु। विधेयक भनेको, बिल भनेको चाहिँ के हो भन्दा ल बन्नुभन्दा, कानुन बन्नुभन्दा अगाडि चाहिँ जे कुरामा डिस्कसन हुन्छ नि एउटा ड्राफ्ट हो कि विधेयक भनेको, बिल भनेको। Other such necessary information as commanded by the President on matters set forth in clause A and B. Current general state affairs, के भइरहेछ state of affairs of the country, matters concerning foreign relations, कस्तो छ त विदेश सम्बन्ध हाम्रो भनेर राष्ट्रपतिलाई इन्फर्म गरिराख्नुपर्छ। Transaction of business of government of Nepal. अब नेपाल सरकारले चाहिँ एउटा रुल बनाउँछ अरे, अनि त्यही रुलको अनुसार काम गर्नुपर्छ अरे। अब त्यो भएन भने चाहिँ हामीले कोर्टमा केस गर्न मिल्छ भनेर भनेको छ। खासमा मेन कुरा चाहिँ यति नै हो। हामीले यति दुइटै पार्ट हेऱ्यौँ होइन, यति हेरिसकेपछि हामीलाई के कुरा क्लियर भयो भन्दा, अब त छर्लङ्गै भयो भन्दा हामीले भोट दिएर पठाउने चाहिँ संसदमा रहेछ सबैजनालाई 165 जना प्लस 110 जना। त्यो 110 जनालाई भोट दिने कसरी हो भन्दा सेकेन्डको समानुपातिक भन्दा if you are a first time voter, म एउटा कुरा सानो भनिदिइहाल्छु। If you are a first time voter, हामीले चाहिँ दुईवटा ठाउँमा छाप लगाउनुपर्छ। एउटा प्रत्यक्ष निर्वाचित। प्रत्यक्ष निर्वाचित भनेको चाहिँ तपाईँको निर्वाचन क्षेत्रबाट को चाहिँ चुनावमा उठाछ, उसको चुनाव चिन्ह के हो, त्यो मान्छेको फोटो आउँदैन है त्यसमा, उसको चुनाव चिन्ह आउँछ, लौरो, घन्टी, तारा, सूर्य, चन्द्रमा जे पनि हुनसक्छ। अनि त्यसपछि अर्को पनि ब्यालेट हुन्छ, त्यसमा पनि सिमिलर चुनाव चिन्हहरू हुन्छ, तर त्यसमा चाहिँ इन्डिपेन्डेन्टली उठेको स्वतन्त्र उम्मेदवारहरूको चुनाव चिन्ह हुँदैन। त्यो बाहेक चाहिँ त्यसमा पोलिटिकल पार्टीहरूको चुनाव चिन्ह हुन्छ अनि त्यसमा हामीले भोट लगाउनुपर्छ। अब यो दोस्रो भोट भनेको चाहिँ समानुपातिकको। फर्स्ट त हामीले जसलाई दियौँ, जसको सबैभन्दा धेरै भोट आयो उसैले जित्यो। सेकेन्डमा चाहिँ के हुन्छ भन्दा देशभरिमा कुनै एउटा पोलिटिकल पार्टीले कति भोट लिएर आयो त, देशभरिको सबै कन्स्टिट्युएन्सिजहरूबाट, इलेक्सन कन्स्टिट्युएन्सीहरूबाट कति भोट आयो, त्यही भोट 110लाई, 110वटा सिटलाई त्यसै गरेर डिभाइड गर्नु पऱ्यो सबै पोलिटिकल पार्टीहरू मध्येमा। अब सपोज कसैले चाहिँ 20% भोट लिएर आयो अरे अथवा 30% भोट लिएर आयो भने 110को 30% भनेको 33वटा सिट त्यो पार्टीले पाउने भयो। 50% लिएर आयो भने चाहिँ 55वटा सिट पाउने भयो। यो हिसाबमा चाहिँ समानुपातिकको सिट क्यालकुलेट हुन्छ। अब अल्टिमेटली लास्टमा चाहिँ यो भिडियोको मोटिभ भनेको मेरो यसलाई भोट दिनु उसलाई भोट दिनु भन्ने हुँदा पनि होइन, हुन सक्दा पनि सक्दैन कहिले पनि। त्यो हामीले कसलाई भोट दिन लागिरहेछौँ यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो र उनीहरूसँग कुन हदसम्म एक्सपेक्टेसन राख्न मिल्छ। भोट दिएर पठायो भन्दामा तैँले भोलिदेखि यो यो काम गर्नुपर्छ भन्न पनि मिलेन। ऊ सरकारमा कुन हिसाबमा जान सक्छ, सहमतिको सरकार बनेर गएको छ भने उसले कुन लिमिटसम्म चाहिँ आफ्नो हात फैलाउन मिल्छ होइन। अरू पोलिटिकल पार्टीहरू कुन पोजिसनमा छन्। सपोज अपोजिसनमा बस्नुपर्ने पार्टी होइन, म त सरकारमै जान्छु, जसरी पनि सरकारमा जान्छु भनेर जसरी पनि सहमति बनाएर सरकारमै जान खोज्छ कि, अपोजिसनमा बस्दाखेरि पनि उसले राम्रो अपोजिसनको रोल प्ले गर्छ कि गर्दैन, यो सबै कुराहरू इम्पोर्टेन्ट हुन्छ। सरकारमै जाने अनि सरकारमा पुगेर सब काम ड्याङडुङ गरिहालौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट होइन, किनकि हाम्रोमा सरकार पावरफुल छ, अभियसली पनि सरकार पावरफुल हुनुपर्छ डे टु डे कामहरू फङ्सन गर्नको लागि, तर हामीले भोट दिने त सांसदलाई हो एउटा कुरा, र सरकार पनि अल्टिमेटली चाहिँ सांसदहरूसँगै अथवा भनौँ संसदमा आएर पार्लियामेन्टमा आएर चाहिँ they are responsible. त्यो भएर पार्लियामेन्ट पनि धेरै पावरफुल छ एउटा कुरा, एटलिस्ट कानुनमा चाहिँ पावरफुल छ, संविधानको अनुसार पावरफुल छ, र हामी आफैले पनि संसदलाई चाहिँ पावरफुल बनाउनुपर्छ। त्यो भयो भने सरकारले केही आउट अफ ट्र्याक गएर काम गर्यो भने होइन, कानुनलाई ओभरराइड गरेर काम गर्यो भने चाहिँ हामीले मान्छेहरूले भोट दिएर पठाएको सांसदले उनीहरूमाथि क्वेसन उठाउन मिलोस्। We have to trust them in that process. 5 वर्षको लागि चाहिँ, 5 वर्षसम्म त्यसले ठिक काम गरेको छैन, अर्को आन्दोलन गर्नुभन्दा पनि अब अर्को पालि त्यसलाई भोट नदिने भन्ने कुरामा चाहिँ हामी केयरफुल हुनुपर्छ। अब यति भन्दै I'm pretty sure मैले धेरै टाइम लिइसकेँ तपाईँहरूको। Thank you so much for listening till the end. If you like this video, please do subscribe to my channel. अनि यो भिडियो यदि तपाईँको छरछिमेकमा साथीभाइ कसैलाई पनि इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ भने, के चाहिँ लेखाएको छ हाम्रो कन्स्टिट्युसनमा भनेर यसो बुझ्न मन छ भने, एक घन्टा सुनिदिउँ नि त भनेर मन छ भने, अथवा कसैलाई पठाउनु मन छ भने please do share this video. I'll see you in the next video. I'm signing off from the credit side. This is Sirsak.